सुदूरपश्चिम प्रदेशको डोटी जिल्लास्थित जोरायल गाउँपालिका सुगन्धित रैथाने बासमती धानका लागि परिचित क्षेत्र हो। केही वर्षअघि लोपोन्मुख अवस्थामा पुगेको जोरायल बासमती अहिले पुनः संरक्षण र प्रवर्धनका प्रयाससँगै किसानको रोजाइमा पर्न थालेको छ। स्थानीय तह, कृषि शाखा र कृषकको सहकार्यले यो रैथाने बालीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने अभियान तीव्र बन्दै गएको छ। गाउँपालिकाको वडा नम्बर 3 र 4 का उपत्यकामा उत्पादन हुने बासमती अर्थात् हंसराज चामल यहाँको मौलिक पहिचान बनेको छ। रावतकट्टे, चन्दकट्टे, हाट, धनराज, सिलङ्गीबाग, थापली, स्याला र पिपलकण्डे लगायतका क्षेत्रमा यति बेला किसानहरू धान रोपाईमा व्यस्त देखिन्छन्। गाउँपालिकाको जलवायु मैत्री प्रवृत्ति धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2083 आयोजना गरेको छ। वडा नम्बर 3 सुगालमा आयोजित महोत्सवले रैथाने बालीको संरक्षण र कृषकको श्रमप्रति सम्मान व्यक्त गरेको छ। मानो रोपी मुरी फलाउने नेपाली उखानलाई आत्मसात गर्दै किसानहरू उत्साहपूर्वक रोपाईमा जुटेका छन्। कतै बिउ उखेल्ने, कतै खेत जोत्ने र कतै रोपाई गर्ने चटारोले जोरायलका फाँटहरू हराभरा बनेका छन्। तराईमा बसोबास गर्ने धेरै स्थानीय पनि वर्षमा एक पटक धान रोप्न गाउँ फर्कने गरेका छन्।
अब अहिले चाहिँ खेतीको टाइम चलेको छ। अब हाम्रो खास गर्ने अब यो बासमती फल्ने क्षेत्र पनि भनौँ, जोरायलको क्षेत्र। अब अहिले चाहिँ सबै कृषकहरू चाहिँ अस्तव्यस्त नै छन् भनौँ। 15-20 दिन चाहिँ तपाईँको लाग्छ यो सिद्ध्याउनलाई, रोपाइँ सिद्ध्याउनलाई।
राम्रै पाउँछौँ सर। मेहनत के हो अरे, 80 रुपियाँ किलो धान बेच्न लागेको छौँ होइन। एउटा हिसाबले राम्रो तरिकाले के हो अरे, खेतीपाती गरेर उत्पादन गरेर राम्रै उत्पादन गरेर फलाएर आफू पनि खान्छौँ, अर्कालाई पनि दिन्छौँ अलिकता यहाँबाट भएको रकम।
वैशाखको अन्तिम सातादेखि बिउ राख्ने र असारदेखि रोपाई सुरु गर्ने यहाँको परम्परा हो। कार्तिक महिनातिर धान काटेर बजारमा बिक्री गर्ने गरिएको कृषकहरू बताउँछन्।
अहिले चाहिँ म यहाँको सङ्कलन गरेर काठमाडौँ मौलिक भान्साघरमा शुद्ध बासमती, अर्ग्यानिक बासमती पठाउने कार्यक्रम काम चाहिँ मैले गरिरहेको छु। अहिलेसम्म 3-4 चोटि यो वर्षबाट सुरु भएको हो, 3-4 चोटि पठाएँ। यहाँका अर्ग्यानिक कुराहरू, लसुन, अर्ग्यानिक लसुनहरू, त्यसै गरी यहाँको लोकल लेकाली बेल्टको आलुहरू अनि मकैहरू, यहाँको सेतो मकैहरू पठाउने कार्यक्रम गरिरहेको छु। यो बासमतीको क्षेत्रमा भन्नुपर्दा अब यो अलग्गै किसिमको पहिचान छ यसको। यो जोरायल क्षेत्रमा मात्रै उत्पादन हुन्छ। यहाँबाट धेरै मान्छेले अन्यत्र पनि यसका बिउ लगेर उत्पादन गर्न खोजे सर, सब धान फल्यो, गुणस्तर आएन सर।
किसानहरूका अनुसार रासायनिक मलभन्दा गाई भैँसीको गोठे मल प्रयोग गर्दा उत्पादन गुणस्तरीय हुने गरेको छ।
विशेष गरेर यहाँ विशेष गरेर प्राङ्गारिक मलभन्दा पनि यहाँको चाहिँ स्थानीय मलले यो बासमती उत्पादन पनि हुन्छ र त्यसमा राम्रो गुणस्तरीय पनि हुन्छ। यसमा चाहिँ अर्ग्यानिक मल, अन्य मल मिसाउँदाखेरि यसको जुन गुण हुन्छ त्यो गुण नआउने भए हुनाले विशेष गरेर यहाँको त्यही अर्ग्यानिकै मल प्रयोग गरेर, जुन गोठे मल प्रयोग गरेर, गाई भैँसीकै मल प्रयोग गरेर यहाँको धान बालीहरू यहाँका किसानहरूले लाउने अहिलेसम्मको परम्परागत रूपले नै लगाइरहेका छन् र उत्पादन पनि ठिकै छ।
पर्याप्त सिँचाइ सुविधा नहुँदा आलो पालो प्रणालीबाट खेतमा पानी पुर्याएर खेती गर्नुपर्ने बाध्यता भने अझै कायमै छ।
हामीहरू कृषि गर्दाखेरि अब पानीको त्यति पर्याप्त मात्रामा नभए पनि आलो पालो गर्ने, आलो पालो गरेर नै कृषि धान सान हामी धान सिँचाइ गर्छौँ, रोप्छौँ।
जलवायु परिवर्तनका कारण रोग किराको समस्या पनि बढ्दै गएको कृषकहरूको गुनासो छ।
अब हामीले विषादी नहाल भनेर हामीलाई पुरेको आउँदैछन्। हामीले किरा लागिरहेछ होइन, किरा भट्टे भन्ने किरा, एउटा कालो किरा लागिरहेछ, त्यसलाई नियन्त्रण नगऱ्यो भने बाली सिद्ध्याउँछ। अब अनिवार्य रूपले हामीले हाल्नुपर्ने बाध्यता छ। हेर्नुहोस्, विषादी नहाल्ने भन्ने कुरा छैन, हालिया छ। यहाँ हामीले देखेका छौँ, खुदै मैले हालेको छु एक दुईवटा प्लटमा, नहाली नहुने।
पानी थिएन पर्याप्त मात्रामा, अहिले त पानी पनि भइसक्यो भनौँ।
गाउँपालिकाका विभिन्न कृषि क्षेत्रसँगै चढेउला देवताको थान आसपासका फाँटहरू पनि यतिबेला हरियालीले ढाकिएका छन्। तिहार अघि नै यी खेतका धान पाकेर भित्र्याइने गरिन्छ। जोराइलले बासमतीको सुगन्ध अहिले गाउँमा मात्रै सीमित छैन। यहाँ उत्पादन भएको चामल सङ्कलन गरी काठमाडौँको बुढा नीलकण्ठ स्थित गौरी गाउँ कपनको मौलिक भान्सा घरसम्म पुग्ने गरेको छ। गाउँपालिकाका कृषि शाखा प्रमुख प्रदीप साउदका अनुसार विशेष गरी 6वटा वडामा बासमती धान उत्पादनको ठूलो सम्भावना रहेको छ।
जोराइल बासमती धानको कुरा गर्नुपर्दाखेरि हाम्रो चाहिँ जोराइल बासमती धान चाहिँ दर्ता भइसकेको अवस्था छ र हामीले प्रत्येक वर्ष चाहिँ हामीले जोराइल बासमती धानको चाहिँ प्रवर्धन, संरक्षण, प्रवर्धन र बजारीकरणका लागि चाहिँ हामीले त्यससँग सम्बन्धित चाहिँ क्रियाकलाप कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था छ सर। हामीले चाहिँ विशेष गरी त्यसको चाहिँ लेबलिङ, प्याकेजिङ गरेर चाहिँ हामीले चाहिँ यो मिलहरूमा चाहिँ त्यसरी चाहिँ त्यसमा सञ्चालन केही कार्यक्रमहरू सञ्चालन गरेको छौँ सर। कृषिको अवस्था हेर्नुपर्दा हाम्रो विशेष गरी जोराइल गाउँपालिका समग्रमा चाहिँ अब हाम्रो वडा नम्बर 6वटा वडा छ। 6वटै वडामा विशेष गरी 1 र 2 नम्बर वडा भनेको हाम्रो तरकारी पकेटको एरिया, अनि त्यसै गरी पशु क्षेत्रतिर हेर्ने हो भने चाहिँ बाख्रा पकेट एरिया उता 1 र 2 नम्बर, त्यसै गरी हाम्रो 3 र 4 नम्बरको वडा भनेपछि हाम्रो विशेष गरी जोराइल बासमती धानलाई चाहिँ जोराइल बासमती धान भनेर प्रसिद्ध छ। त्यसै गरी हाम्रो 5 र 6 नम्बरको क्षेत्र वडा भनेर हामीले चाहिँ फलफुल पकेट र त्यसै गरी सुन्तला फलफुल पकेट र मौरी पालन चाहिँ त्यहाँको चाहिँ प्रख्यात छ सर। विशेष गरी हाम्रो यहाँको कृषि वस्तुहरू हामीले चाहिँ बजारीकरणमा सहयोग पुग्ने हिसाबले चाहिँ हामीले काठमाडौँदेखि लिएर अब जस्तै हाम्रो चाहिँ यो प्रादेशिकमा चाहिँ हाम्रो धनगढीमै पनि धनगढी रोजगार मेला भनेर लागेको थियो, त्यसैमा पनि हामीले चाहिँ यहाँ हाम्रो स्वयं शाखाकै सर चाहिँ सहभागी हुनुहुन्थ्यो। त्यसमा हामीले चाहिँ जोराइल गाउँपालिकाभित्र चाहिँ यो स्थानीयदेखि रैथाने बालीहरू चाहिँ यहाँको उत्पादनलाई चाहिँ त्यहाँ बजारीकरणसम्म त्यहाँसम्म लगेर चाहिँ हामीले यहाँको चिनाउन खोजेका छौँ।
कृषि प्राविधिक चन्द्रबहादुर सार्कीले जोराइलका कृषि उत्पादनलाई विभिन्न प्रदर्शनी तथा स्टल मार्फत बजारमा चिनाउने काम भइरहेको जानकारी दिए।
समग्रमा यो धान दिवस भनेको अब सर्वप्रथम 2061 सालबाट चाहिँ सुरु भएको हो र हामीले विगतदेखि नै यो राष्ट्रिय धान दिवस भनेर मनाइरहेको अवस्था छ। यो वर्ष पनि हामी 23औँ राष्ट्रिय धान दिवस मनाइरहेको अवस्था छ। यसमा हाम्रो जोराइल गाउँपालिकाले अब प्रत्येक वर्ष विशेष गरी 3 र 4 नम्बरमा चाहिँ जोराइल बासमती नेपालभरि नै प्रख्यातिक नामले चाहिँ परिचित छ। अनि यो धानलाई हामीले कसरी यसलाई चाहिँ गुणस्तरको उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले हामीसँग भएका विकास साझेदार सङ्घ संस्थाहरू जस्तै लिबर्ड, त्यसै गरी जिआइजेड घिरे परियोजना, अनि हाम्रो पालिका, स्थानीय सरकार, त्यसै गरी अब हाम्रो सङ्घीय सरकारबाट पनि यो रैथाने बालीहरू प्रवर्धन गर्ने भनेर चाहिँ कार्यक्रमहरू लागू भएको अवस्था छ। र हामीले पनि यो रैथाने बालीहरूलाई कसरी शुद्धता राखेर चाहिँ कायम राखेर चाहिँ बजारीकरण गर्न सकिन्छ भनेर हामी लागिरहेको अवस्था छ। यसमा अब अघि नै हाम्रो अध्यक्षज्यूले पनि धेरै कुराहरू गरिसक्नु भएको अवस्था छ र हाम्रो शाखा प्रमुख सरले पनि धेरै कुराहरू गरिसक्नु भएको छ। र हामी विशेष गरी भन्ने हो भने यो जोराइलको चाहिँ 6वटा वडा छ, 6वटा वडालाई पनि हामीले विभिन्न पकेट क्षेत्रको रूपमा चाहिँ घोषणा गरेको अवस्था छ र त्यही अनुसारले हामी कृषिका कार्यक्रमहरू सञ्चालन गर्छौँ। र अर्को भन्ने हो भने यो हाम्रो के अरे रैथाने बाली अर्थात् जोराइल बासमती प्रवर्धन कार्यक्रम भन्ने हो भने योलाई हामी बजारीकरण गर्नको लागि सिलिड आइकनबाट हामीले काठमाडौँको चाहिँ 32 पुतलीमा रहेको अनुपम फुडल्यान्डमा पनि हामीले जोराइल बासमती लगायत स्थानीय परिकारहरू, स्थानीय बालीहरू जे छन् तिनीहरूलाई पनि हामीले स्टलको रूपमा राखेर हामीले बजारीकरण गरिरहेको थियो भने यो धनगढी उपमहानगरपालिकाले 1.5 महिनासम्म चाहिँ सिप तथा रोजगार मेला आयोजना गरेको थियो। त्यसमा चाहिँ सुदूरपश्चिमका सबै स्थानीय तहहरूलाई आमन्त्रण गरेको थियो, तर हाम्रो जोराइल गाउँपालिका मात्रै त्यो स्टलमा चाहिँ समावेश भएको थियो। हामी 1.5 महिनासम्म नै त्यतै बस्यौँ र यहाँको उत्पादन जुन छ यो उत्पादनलाई धनगढीमा मात्रै नभइकन नेपाल अधिराज्यभरिका चाहिँ त्यहाँ के अरे ग्राहकहरू आउनुभएको थियो। हामीले नेपाल अधिराज्यभर यो लेबलिङ, प्याकेजिङ र ब्रान्डिङ गरेर हामीसँग रहेको एउटा जैविक विविधता संरक्षण कृषि सहकारी संस्था र हाम्रो जोराइल गाउँपालिकाको समन्वयमा हामीले 1.5 महिनासम्म हामी धनगढीमा पनि बस्यौँ र त्यहाँ हामीले यो सामानहरू पुर्याउन नै गाह्रो भएको अवस्था थियो। यहाँ हामीले विशेष गरी जोराइल बासमती, त्यसै गरी यहाँ उत्पादन भएका यो पुराना जुन रैथाने हाम्रा बुवा बाजेहरूले खेती गरिरहेका रैथाने बालीहरू छन्, ती बालीहरूलाई चाहिँ हामीले बजारीकरण गरेको अवस्था चाहिँ छ।
हाल गाउँपालिकामा धान कुचानीका लागि दुईवटा मिल सञ्चालनमा छन्। त्यहाँ प्रशोधन गरिएको अर्गानिक जोराइलले बासमती 5 केजीका प्याकेजमा देशका विभिन्न बजारमा बिक्री भइरहेको मिल सञ्चालक बताउँछन्।
अब यहाँ पहिले ग्रेडिङ गर्नका लागि धानको बिउलाई कलेक्सन गर्नुपर्छ, अनि त्यो वितरण गरेपछि कुनै संस्थाले वितरण गरेर राम्रो हुन्थ्यो। अब किसानहरू त जताभावी गरिदिन लागे, त्यही पुरानो बिउमा लापरवाही छ।
किसानमा लापरवाही छ।
दुई चार पटक यो उसले पनि जयेन्द्र उसले पनि यहाँ तालिम लिया हो, त्यो सफल भएन। कुन्यु हाल्दाखेरि बासना आउँछ, यहाँ तुरन्तै खेतैमा मुठाई बाँधेर चुट्दिन लाग्छ, अझै बासना आउँछ कुन्यु हालेपछि।
किसानले मिहिनेत गर्नुपर्छ। बिउको बेला बिउलाई चाहिँ अलग बलिएर चाहिँ राख्नुपर्छ हैन। त्यस पछाडि राम्रो शुद्धता बिउ हुन्छ। शुद्धता भइसके पछाडि राम्रो यो बासमती चाहिँ राम्रो हुन्छ। किसानले चाहिँ हाम्रो चाहिँ बेचिहालिदिन्छ भनेर चाहिँ लापरवाही गरिदिनु भयो कि एकअर्को व्यापारी बढी भइहाल्यो। व्यापारी बढी हुँदाखेरि चाहिँ किसानले चाहिँ लापरवाही गरिहाल्यो कि।
स्थानीय ज्येष्ठ नागरिकहरूका अनुसार हंसराज र पशुपति जातका बासमती धान जोराइलको ऐतिहासिक र मौलिक सम्पत्ति हुन्। प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्टले उत्पादन वृद्धि र बजारीकरणका लागि गाउँपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताए।
अब यो राष्ट्रिय धान दिवस नेपाल सरकारले प्रत्येक वर्षमा असाढ 15 गते धान दिवस मनाउने एउटा चलन छ। त्यही अनुरूप जोराइल गाउँपालिकाले पनि हामीले अब धान दिवसको उपलक्ष्यमा यहाँ एउटा किसानको खेतमा आएर यहाँको बासमती चामललाई लक्षित गरेर, बासमती चामल अब नेपालभरि लगभग प्रख्यात छ, यसलाई लक्षित गरेर हामीले अहिले यहाँ रोपाइँमा हामी सहभागी भएका छौँ। यहाँ भव्य रूपमा हाम्रो उपस्थिति पनि थुप्रो रहेको छ र हामीले यहाँको बासमती चामललाई प्रोडक्ट एकदम राम्रो उत्पादन गर्नलाई र एउटा हौसला, किसानहरूलाई पनि हौसला प्रदान गर्ने उद्देश्यले हामीले आज भव्यताका साथ धान दिवस मनाइरहेको अवस्था छ अहिले। यसको लागि अहिले पहल गरिरहेको छ, पालिकाले पहल गरिरहेको छ। यसको ब्रान्डिङ अनि प्याकेजिङ र यसको लागि पनि विभिन्न संस्थाहरूसँग पनि हाम्रो यो एनजिओ आइएनजिओसँग पनि सहकार्य गरेर यसलाई अगाडि बढाउने, के अरे प्याकेजिङ गर्ने, यसको लेबलिङ मिसाउने अनि यसको प्रशोधन गर्ने हिसाबले अगाडि बढ्ने कार्य अहिले सुरु भइरहेछ। यो केही अर्को वर्षभित्र सायद यसले अलिक प्राथमिकता पाउँछ र अगाडि बढ्छ।
उपाध्यक्ष जमुना बोहराले हंसराज बासमतीलाई ब्रान्डका रूपमा स्थापित गर्दै लेबलिङ, प्याकेजिङ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने लक्ष्य रहेको बताइन्।
खास गरेर यो जोराइली अहिले बासमती भने पनि यो चाहिँ जोराइलको हंसराज चामल हो होइन। यो हंसराज चामल यो जोराइल गाउँपालिकाको दुईटा वडामा मात्रै त्यो फल्छ अहिलेसम्मको इतिहासमा होइन। त्यसैले अरू धानभन्दा यो बासमती 2 गुणा बढी फल्ने भएको हुनाले पनि अब यसको रेट पनि अलिक बढी नै छ। अहिले 150 रुपियाँ दर रेट पनि निर्धारण गरिसकेको छ होइन। अब यसमा खाद्य कार्यालयसँग पनि हाम्रो सम्झौता भइसकेको छ। जोराइलमै खाद्यको अफिस बसेर यसलाई कलेक्सन गर्ने भन्ने कुरा पनि छ र यसलाई चाहिँ विशेष गरेर यो जोराइलमा भएको हंसराज बासमतीलाई चाहिँ देश विदेशसम्म चिनाउनका निमित्त हामी गाउँपालिका लगायत विभिन्न गैर सरकारी संस्थाको पनि यसमा साझेदारी छ। यसलाई चाहिँ हामीले यो बासमती हंसराज बासमती धानलाई चाहिँ अलि लेबलिङ गर्ने, प्याकेजिङ गर्ने, ब्रान्डिङ गरेर बजारसम्म पुर्याउने कुरा पनि छ। यसलाई काठमाडौँको मौलिक भान्सा घरसम्म पनि हामीले पुर्याइसकेका छौँ भने यो हरेक वर्ष जोराइल गाउँपालिका कृषि शाखा र हामीले गाउँपालिका मिलेर यो धान दिवस पनि भव्यताका साथ मनाइराखेका छौँ। यसलाई विशेष गरेर यो दिवसको रूपमा मात्रै नलिएर यसलाई देश विदेशसम्म प्रचार प्रसार गर्ने, यो भौगोलिक हिसाबले पनि चारैतिर डाँडाले घेरेको र बिचमा समथर भूमि भएका कारणले पनि कम्तीमा पर्यटन प्रवर्धन पनि हो यो होइन।
अनि यो हंसराज बासमतीको प्रचार प्रसार पनि हो र यसले चाहिँ जनताको जनजीविकाको पनि सवाल छ। जनताहरूले आर्थिक रूपमा सशक्त बन्नका लागि, आर्थिक रूपमा आयार्जन वृद्धि गर्नका लागि कम्तीमा यो बासमती चामललाई चाहिँ बाहिर निर्यात गर्ने होइन, तराईको बरु चामल यहाँ खाने र यो बासमतीलाई चाहिँ बाहिर पठाउने पनि गरिराख्नु भएको छ। खासमा के हो भने आर्थिक रूपमा उहाँहरूलाई आर्थिक वृद्धि गर्नका निमित्त यो काम भइराखेको छ। त्यसैले हामीले यो जोरायल बासमती हंसराजलाई चाहिँ यसलाई चाहिँ अब अर्ग्यानिक बनाउनुपर्छ, कम्तीमा विषादी केही पनि हाल्नु हुँदैन, यसलाई चाहिँ एकदमै अर्ग्यानिक हिसाबले नै बचाइराख्नुपर्छ भनेर हामी सबै लागिराखेका छौँ। चुनौती चाहिँ छ होइन, अब प्लटको हिसाबले सबै हंसराज बासमती चाहिँ लाउँदैनन्, केही गराहरूमा मिक्स पनि हुन्छ, जसो मल्लो गरामा मोटो धान, तल्लो गरामा बासमती त्यसरी लगाउने पनि गरेको छ। र अझै पनि अब विषादीको रूपमा होइन युरिया डिएपी पनि केही केही ठाउँमा प्रयोग गर्ने पनि यसमा पनि ठुलो चुनौती छ। यसलाई चाहिँ हामीले निर्यातै गर्नुपर्छ, यो चाहिँ हाल्नु हुँदैन, शुद्ध रूपमा अर्ग्यानिक हुनुपर्छ भन्ने कुरा हामी विभिन्न तालिम गोष्ठीको माध्यमबाट, कार्यक्रमको माध्यमबाट होइन उहाँहरूलाई किसानहरूलाई बोलाएर छलफल गर्ने, बहस गर्ने त्यो किसिमले पनि हामीले यो काम गरिराखेका छौँ। चुनौती चाहिँ अब यहाँको भट्टे किराले पनि अलि यसलाई चाहिँ बासमतीलाई होइन बोटाहरू खाइदिने त्यस्तो छ। त्यसमा पनि अब हामीले चाहिँ उपचार गर्ने समयमा हामी कृषि शाखा नजिकै भएको हुनाले पनि प्राविधिक गएर समयमा उपचार गर्ने काम पनि भइराखेको छ। अब काम गर्दै गर्दा थुप्रै चुनौती त हुन्छ, त्यसलाई बिस्तारै समस्याको समाधान गर्दै जानुपर्छ भन्ने हो। यो चाहिँ पर्याप्त मात्रामा फल्छ होइन, यहाँको जति चाहिँ अन्त चाहिँ फल्दैन। त्यसैले यो एकदमै पर्याप्त मात्रामा जोरायल गाउँपालिका मैले पनि भने 4 नम्बर र 3 नम्बर वडामा चाहिँ एकदम पर्याप्त रूपमा मनग्गे आम्दानी चाहिँ हुन्छ।
गाउँपालिका अध्यक्ष दुर्गा दत्त ओझाले कृषकको उत्साह बढाउन धान दिवस मनाइएको बताउँदै उत्पादन वृद्धि नै गाउँपालिकाको मुख्य लक्ष्य रहेको उल्लेख गरे। उनी स्वयं विभिन्न खेतमा पुगेर रोपाइँको अवलोकन गर्दै किसानसँगै धान उत्पादन वृद्धि हुने कामना गरेका थिए।
यो यस्तो हो, यो अब जोराइलको चाहिने बासमती धान छ यहाँ होइन, त्यसको रोपाइ नै हामी गरिराखेका हुन्छौँ, अहिले पनि गरिराखेका छौँ। र प्रचार प्रसार भएन भन्ने खालको कुराहरू तमाम ठाउँबाट आइराखेका हुनाले प्रचार प्रसारको लागि र यसको चाहिने तपाईँको चाहिने ग्रेड ब्रान्डिङको लागि र खास गरी हाम्रो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि र हाम्रो उद्योगपतिहरू, हाम्रो चाहिने उद्योग वाणिज्य सङ्घहरू छन् होइन, उहाँहरूलाई पनि आकर्षित गर्नको निमित्त कि जोराइलको बासमती धानको उचित बजारको लागि होइन, हाम्रो यहाँ किसानहरूलाई दिनुपर्ने अब अन्य चाहिँ यन्त्रीकरणका कुराहरू सङ्घ सरकार, प्रदेश सरकार, दातृ निकायहरू, हामी स्थानीय पालिकाले त केही कुरा गरेकै छौँ, तर पनि यहाँ धेरै कुरा अझै गर्नु बाँकी छ होइन। जोराइलको बासमती धान फल्ने जग्गाहरूमा नदी कटान भइरहेको छ, त्यहाँ सिँचाइको अहिले पनि अभाव छ, हामीले गरिराखेका छौँ, तर पर्याप्त मात्रामा त्यो पनि भइरहेको छैन होइन। यी सबै कुरा छन् र यसको चाहिने शुद्धिकरणका कुरा त हामीले गरिराखेका छौँ। अब अवेरनेस प्रोग्राम पनि अझै गर्नुपर्ने छ यसको लागि भन्ने हो। र यसलाई चाहिँ खासमा धान दिवस राष्ट्रिय धान दिवस हो होइन, 23औँ धान दिवस मनाइराखेका हो र मान्छेहरूले गमलामा मनाउने चलन थियो, तर हामी एकदम किसानकै उहाँको खेतमै गएर चाहिँ वर्षेनी जोराइल गाउँपालिका मनाइराखेका अवस्था छ। होइन, यस्तो छ, यो त अब जलवायु परिवर्तन जन्य कुराहरू छन् होइन, त्यो केही कुराहरू हाम्रो कन्ट्रोलमा नहुनु पनि सक्छन्, तर हाम्रो अब कृषि शाखा छ यहाँ, कृषि शाखासँग समन्वय गरेर उहाँहरूले त्यो उपचार विधि तयार गरेर हाम्रो चाहिने अब आफूभन्दा माथिको निकाय प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि समन्वय गरेर स्थानीय तहको हाम्रो कृषि प्राविधिकहरूले त्यो कुराहरू गरिराखेका छन्। किरा लाग्ने बित्तिकै तपाईँ निराकरण हुँदैन, त्यसको रोग पत्ता लगाउनु पर्यो होइन। त्यो कुराहरू गरेर हामीले त्यो कुराहरू गरिराखेको कुरा छ। र अरू कुरा यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि बाहिर भन्ने किसानहरूले कम्तीमा पनि हाम्रो कृषि शाखासँग भनिदिनु पर्यो, उहाँहरूको फोन नम्बर सबैसँग छ, गाउँपालिकाको छ, हाम्रो गाउँपालिका वेबसाइटमा हेरिदिनु पर्यो, त्यो भन्नु पर्यो होइन। अब सबै शाखासँग सम्बन्धित कुरामा केही कम्प्लेन छ भने हाम्रो शाखाको नम्बरमा चाहिने फोन गरिदिने, हामीलाई पनि जानकारी गराइदिने र त्यसको छिटो निराकरण हुन्छ भन्न चाहन्छु। अब त्यो चस्मा चेन्ज गर्नु पर्यो क्या, राम्रो चस्मा लाउनु पर्यो, शुद्ध चस्मा, त्यो गलत चस्मा लगाएर तपाईँहरूलाई म भन्छु। 74 सालमा निर्वाचन हुनुभन्दा अगाडि चुनावमा भोट माग्न जाँदाखेरि कुनै पनि गाउँमा चाहिँ बाटो पुगेको थिएन, मैदानी बेल्ट बाहेक कुनै गाउँमा बाटो पुगेको थिएन। त अहिले हेर्नु कुन गाउँमा बाटो पुगेको छैन, केही गाउँमा अझै बाँकी छ बाटो पुर्याउनु, हामी त्यसमा लागेका छौँ। केही गाउँ अहिले पनि बाटो पुग्न बाँकी छ, खतेडा लगायतका गाउँहरू छन् धेरै होइन, केही गाउँहरू छन्, त्यसमा हामी लागेका छौँ। तर हामीले सडक सञ्जाल भनेको त एकदमै राम्रो चाहिने अब कृषियोग्य जमिनहरू भएका ठाउँ छन्, ठाउँ ठाउँमा कृषि नगर्ने मान्छेहरू जो खासमा कृषि गर्दैन त्यसैले कृषिको कुरा बढी गर्छ। जो अन्य व्यवसाय गर्छ, ठेका गर्छ, पट्टा गर्छ, अरू अरू काम गर्छ, कृषि गर्दैन, अलिअलि गरे जस्तो गर्छ, उसैले बढी किसानको कुरा गर्छ। जो खास रियलमा किसान गर्नेलाई तपाईँ सोध्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ नै सँग हामी सेटिस्फाइड नै हुनुहुन्छ। जो रियल किसान, अगुवा किसान जसले हामीसँग सम्बन्धित हुनुहुन्छ, जसले फर्म दर्ता गर्नुभएको छ, समूह दर्ता गर्नुभएको छ, के कुरा माग्नु भएको छ, होइन, सबै कुरा हामीले दिइराखेका छौँ। अहिले पनि आगामी आर्थिक वर्षमा हाम्रो कार्यक्रममा छ। सडक सञ्जाल नै हाम्रो चाहिँ अहिले पनि प्रायोरिटीमा छ। किन भन्दाखेरि हाम्रो कतिपय गाउँमा अहिले पनि सडक पुगेको छैन। खतडा भन्ने गाउँमा त्यो पुगेको छैन, बमनकट्टेमा पुगेको छैन, उतातिर तपाईँको थलीमा पुगेको छैन, होइन, कनेडीको माथि पुगेको छैन, अनि मल्लो सुराट पुगेको, ओखडानी भन्ने कहाँ माथि धेरै गाउँहरू छन् के, धेरै गाउँमा तपाईँको यहाँ हाम्रो हरडानी पुगेको छैन, अमन बोकडा पुगेको छैन, यस्ता गाउँहरू छन् जहाँ हामीले अहिले पनि पुर्याउनु पर्ने अवस्था छ, हामी पुर्याउँदैछौँ। उता दाङ्गड भन्ने छ एउटा, होइन, रिमोट एरिया, होइन, अरू यस्ता धेरै गाउँ छन्, अब नाउँ पनि भन्न छुट्टै होला, आफ्नो ठाउँमा छ। तर त्यो मल्लो थली भन्ने छ, उता छ त्यो, होइन, छन् नि धेरै ठाउँहरू। तर त्यो प्रायोरिटी छ, जनताको मागै त्यही छ कि हाम्रो कहाँ यहाँको चाहिँ भारी बिसाइदियो भन्दैछ क्या, हाम्रो उत्पादनहरूलाई बजारसम्म लगिदिनु पऱ्यो। हाम्रो बिमारी सिमारी भएलाई एम्बुलेन्स आउँछ, बर्खामा त सबै ठाउँमा हाइवेमा पनि तपाईँको बाटो बन्द भएको अवस्था हुन्छ। यी त हाम्रा धुले सडक हुन्, होइन, भर्खर भर्खर काटिएका सडकहरू बर्खामा पहिरो आएर बन्द हुन्छ, सिजनमा फेरि हामीले त्यसलाई सुचारू गर्छौँ, होइन, त्यो कुरा हो, होइन। अन्य कुरा पनि हामीले गरिरहेको पर्यटनको क्षेत्रमा अन्य क्षेत्रमा केही गरेन अन्य भन्नेको जवाब म स्वयं दिउँला। म एक दिन कुनै दिन सार्वजनिक सुनवाई हुन्छ, अनेक अनेक विभिन्न कार्यक्रम एक्टिभिटी हामीले गरी पनि राखेका हुन्छ र तपाईँलाई पनि त्यो कार्यक्रममा बोलाउन सक्छु म सायद, बाई the way, सार्वजनिक सुनवाईको कार्यक्रममा, होइन।
अनि बजेट
त्यो कार्यक्रममा पनि म सरकारवालालाई आफ्नो गाउँपालिका सुन्दर गाउँपालिका बनाउनुको निमित्त गाउँपालिकालाई दिने सुझाव सल्लाहहरू र आफूले पनि के कति काम गरिरहेका विभिन्न सेक्टरमा आत्मसमीक्षा गरेर, होइन, सबैको चाहिँ नै त्यो खालको कार्यक्रम पनि राख्ने।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा आज धान दिवस, राष्ट्रिय अब धान दिवस 23औँ राष्ट्रिय धान दिवस छ। त्यस जोराइल गाउँपालिकाको वार्ड नम्बर 3 को सुगाल भन्ने गाउँमा हामी चाहिँ धान दिवस मनाइरहेका छौँ र एकछिन हामी उता पनि तल पनि गयौँ, हाटतिर यताउति गयौँ, होइन। र खैर जे होस्, हामी धान दिवस मजाले रोपेर यहाँ तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, सबै हाम्रो साथीहरूले रोपिराख्नु भएको छ। अब रियालिटी, अब रियल चाहिँ नै हामीले काम गर्ने हो, होइन, फल्ट काम हामी गर्दैनौँ। र धान दिवसको सम्पूर्णमा शुभकामना छ। सङ्घीय सरकार, प्रदेश सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने धान दिवसको उपलक्ष्यमा यो जोराइल गाउँपालिका लगायत विभिन्न क्षेत्रमा उत्पादन भएका अर्ग्यानिक, यो अर्ग्यानिक चाहिने चिजवस्तुहरू उत्पादनहरू, कृषिजन्य वस्तुहरूको चाहिने छुट्टै बजार होस्, होइन। र यसलाई चाहिने ग्राइन्डिङ, यो अब लेबलिङ, प्याकेजिङ गर्ने कुरा पनि हाम्रो साझेदारी हो। बजारको व्यवस्थापनलाई सबै लाग्नुपर्छ। किसानलाई सुखी बनाउनुको निमित्त तपाईँ मिडियाकर्मी लगायत तपाईँ एभन्युज विवेकजी आउनुभयो, तपाईँलाई एकदम धन्यवाद छ। र यहाँले जोराइललाई धेरै माया गर्नुभएको छ, होइन। अब तपाईँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि भेटघाट हुनेछ। जोराइल गाउँपालिकाको बारेमा अझै थप चर्चा हामी कुनै अब लामो समयमा गरौँला। अहिलेको लागि धान दिवस सम्पूर्ण।
धान दिवसमा स्थानीय कृषक, जनप्रतिनिधि, कर्मचारी तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। रोपाईसँगै देउडा गीतमा रमाउँदै हिलो खेल्ने परम्पराले कार्यक्रमलाई थप उत्साहपूर्ण बनाएको थियो। करिब 3 घण्टासम्म चलेको रोपाइँ महोत्सव दही चिउरा तथा स्थानीय परिकारको स्वादसँगै उल्लासपूर्ण वातावरणमा सम्पन्न भएको छ।
तपाईँलाई म पुनः हार्दिक नमस्कार तथा शुभकामना दिन चाहन्छु र यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी दिन धन्यवाद। नमस्कार।